हेलो एभ्रिवान, सेवारो नमस्ते, ब्याक my YouTube channel. मेरो च्यानलमा सबैजनालाई welcome छ साथीहरू। So next day next video लिएर आइसकेको छु साथीहरू। अनि साथीहरू, तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि एकदमै सन्चै फाइन छु साथीहरू। साथीहरू, अनि अहिले चाहिँ हामी कहाँ जान लागेको छौँ भनेपछि चाहिँ सो हामी चाहिँ अहिले सरप्राइज दिन जान लागेको छौँ। अनि सो साथीहरू, त्यो सरप्राइज चाहिँ कस्तो छ के छ, सो भिडियो हेर्दै जानु होला, थाहा पाइहाल्नु नै छ पक्कै पनि भन्दै। अनि म चाहिँ यहाँ रेडी हुँदै हुँदै चाहिँ होइन साथीहरू, भइसकेको। अब चाहिँ जान लागेको किनभने टाइम गइसकेको छ। अनि म र यहाँ बहिनी चाहिँ जान लागेको छौँ। लु let's go, जाने अब चाहिँ साथीहरू गएको। के भयो? यहाँ हाम्रो म्याडमको चाहिँ फोनमा फ्ल्यास नगरेर चाहिँ मिलाउँदै हुनुहुन्छ। हामी चाहिँ साथीहरू अहिले बाहिर निस्किसकेका छौँ, अहिले जाँदैछौँ। आउन छिटो, यस्तो अँध्यारो भइसकेको छ। त्यो माथि खोइ फ्ल्यास हान्नु पनि जान्दैन। साथीहरू, अहिले चाहिँ हामी यहाँ केकको ठाउँमा आइसकेको छौँ। तर यहाँ केक चाहिँ कस्तो दामी दामी नै रहेछ है, कस्तो दामी छ। कहाँ गएको? अब यहाँ चाहिँ केक हेर्नुपर्ने हुन्छ, तर कस्तो हुन्छ थाहा छैन। यहाँ केक हेर्नलाई आएको हामी चाहिँ। केक त क्युट क्युट नै रहेछ रहनु चाहिँ। कति कतिकोहरू अङ्कल यो? साथीहरू, ल यो दुइटामा चाहिँ कुन राम्रो छ? यो त पिङ्क पनि होइन, कस्तो हो?
यो पिङ्क
हामी चाहिँ यो केक लानु आँटेको।
लाइट पिङ्क हो। यो चाहिँ उज्यालो लाग्यो त मलाई।
छोरा मान्छे, छोरी मान्छेको लागि?
छोरी।
छोरी मान्छेको यो लाग्यो।
अन्त यो राम्रो। छोरी मान्छेको लागि चाहिँ हो।
छोरा मान्छेको लागि।
ओ my God, यो अहिले उयो हुँदैन नि?
अहिले केही हुँदैन, 1 घन्टा भयो बनाएको।
ए हो।
2 घन्टासम्म चाहिँ बाहिर राख्नु मिल्छ।
यहाँ आउनु। फाइनली साथीहरू, हामीले चाहिँ केक पनि लिइसकेको छौँ साथीहरू होइन। अनि केक चाहिँ त्यस्तो ठुलो धेरै महँगोको त छैन, त्यो सानो छ, चिटिक्क परेको छ, क्युट छ होइन साथीहरू। अनि जस्तो भए पनि होइन, तर अलिकति उसको जन्मदिनमा चाहिँ यसो हल्का सानो केक काटेर भए पनि खुसी मुहारमा छाइदिउँ भनेर मात्रै हो होइन। सो त्यस्तो धेरै ठुलो काटेर अनि धेरै भव्य गरेर चाहिँ होइन। अनि तर कति क्युट क्युट केकहरू छ, तर अलिक धेरैको मात्रै छ नि त। सो मैले चाहिँ धेरैको काट्न चाहिँ सक्दिनँ, त्यही भएर चाहिँ बहिनीलाई चाहिँ भिडियो हेर्छ होला, यो भ्लग हेरेपछि चाहिँ बहिनीलाई पनि म के सजेस्ट गर्छु भने, के अरे त्यस्तो ठुलो धेरै महँगोको केक नकाटिदिए पनि सानो काटेर पनि अनि तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहेँ यहाँबाट भ्लगबाट पनि है। अनि मलाई यो केकहरू चाहिँ हेरिराख्न नै मन लागिरहेछ क्या। यो फुल भएको चाहिँ कस्तो दामी थियो नि, तर के गर्नु, म अलिकति भोलि पर्सि धेरै कमाएर धेरै पैसा वाल भएर चाहिँ अनि किनेर मनाइदिनु पर्ला। अहिले त म सक्दिनँ। सो अब हाम्रो केक चाहिँ प्याकिङ हुँदैछ है साथीहरू। बहिनीको चाहिँ के भएन अरे? आज चाहिँ मेरो बहिनी पनि छ मेरो साथमा साथी। साथीहरू, फाइनली यस्तो लेखिदिइसक्नु भएको छ। ब्ल्याक कलरमा भएको भए राम्रो हुन्थ्यो।
यो वाला मात्र छ कलर।
हो।
यो फ्रेस हो यो।
सुनसान छ साथीहरू। अहिले चाहिँ हामी भान्चोकमा आइपुगेको छौँ। अनि हाम्रो यता म्याम, हाम्रो केक चाहिँ त्यहाँ छ। अब गएर सरप्राइज दिनुपर्ने छ बाफ्रे हाम्रो बहिनीजीलाई। अनि अर्को बहिनी पनि भेट भयो। हेलो गर त।
हेलो।
हेलो। उहाँ यो बहिनीलाई चाहिँ सधैँ देखेको हो मेरो भ्लगमा। आयो। लु लाइट बालिदिन्छु म। यहाँ नि भ्लग हुँदैछ कि लाइट बालिदिएको। देख्यो? ल।
अनि मेरो हातमा चाहिँ लाइटर देख्न सक्नुहुन्छ। यिनीहरूले सुर्ती खान्छ कि क्या हो भनेको लाग्छ। लाइटर छ, तर यो के को लागि हो भन्ने साथीहरू थाहा पाइसक्नुभयो होला। के के चाहिन्छ चाहिन्छ है साथीहरू, बाफ्रे। अहिलेको भान्साको दृश्य चाहिँ यस्तो हेर्न सक्नुहुन्छ तपाईँहरूले। साथीहरू, अब चाहिँ हामी नजिक नजिक आइसकेको छौँ होइन, बर्थडे सरप्राइज दिनलाई चाहिँ।
सरप्राइज दिनुको लागि आइसकेको छौँ हामी।
अनि नजिक आइसक्यौँ छौँ।
हामी तिनजना मिलेर आइसकेको छौँ।
ए यहाँ अर्को बहिनी, अर्को बहिनी, खै यताको भ्लग चाहिँ।
गाइस, म पनि यहाँ भ्लग बनाउँदैछु अरे क्या। एकछिनमा यस्तो अनुहार चाहिँ कस्तो कालो निकालेको।
अनि कसले कसले चाहिँ उयो बाल्ने? सुरुमा उयो मात्रै बाल्ने हो, सिस मात्रै बाल्ने, केक चाहिँ भरे मात्रै काट्ने हो?
के होइन होइन, केकसँगै त दिदीले लाइटर बाल्नुहुन्छ नि, म छिस्छ लगाइदिन्छु।
ए सँगै ए हो,
तपाईँ केक बोक्नु, तपाईँ भ्लग गर्नु।
अनि भ्लग चाहिँ कसले गरिदिन्छ त?
एउटा हातले भ्लग गर्ने, एउटा हातले केक बोक्ने।
हामीले पीडित छ, पीडित।
गाइस, क्या बोलूँ मैं, कुछ नहीं बोलूँ।
आयो साथीहरू, ल हामी जाँदैछौँ ल।
गाइस, अब दिदीको
अब चाहिँ नजिक नजिक आइसकेको छ, बाटो नि यस्तो छ है। अब चाहिँ हामी जाने गन्तव्य आइसकेको छ, आउँदैछु हौ। अब चाहिँ नगरे, अब चाहिँ धेरै नबोल है, अब चाहिँ सुन्छ। माथिल्लोमा होला। ल साथीहरू, अब चाहिँ साइलेन्टली है, साइलेन्टली
हामी चाहिँ यहाँनिर बर्थडे के अरे
बर्थडे सरप्राइज दिन आइसकेको छौँ। सरप्राइज दिन आएको साथीहरू, यसरी जाँदैछौँ सरप्राइज दिन साथीहरू, यसरी जाँदैछौँ बिस्तारै नै बिस्तारै।
म हौ यहाँनिर ल्याएर लाइटहरू गऱ्यो। हजुर मम्मी, हजुर।
आइया मेरा
म टुरे कि अनि के अरे त्यो वाइफाई चलेन। अन्त तपाईँ इनोरामा तपाईँले भेट्नुभएको हो? यहाँ यहाँ ए अनि अस्ति बुधबारको दिन
हाम्रो चाहिँ यहाँनिर केक ओपनिङ हुँदैछ।
13-14वटा मुद्दा भन्नु अदालतले बोलाएन, बोलाउँदा नि आएन, केमा पनि भेला भएन भनेर चाहिँ अनि उयो म पछि नै फैसला गरिदिएको हो क्या उसले अदालतबाट।
एकछिन बाल्नुपर्छ
अँ
के यो उतै गएर बाल्ने हो?
अँ भयो फैसला।
एकछिन
तर के भनेको छ भने त्यो धलौटी पैसा चाहिँ दिएन, दिएको छैन होइन मेरो। अब यो मान्छे यस्तै हो भन्ने कुरा थाहा पाएर अब त्यो अदालतबाटै खानु खोजेको होला।
हाम्रो चाहिँ रेडी भइसकेको छ केक चाहिँ।
हामीले चाहिँ के भने मान्छे जुन दिन मान्छे आउँछ आम्ने सामने कुरा गर्छौँ,
साथीहरू, हामी चाहिँ गएको कता छ, कता छ,
आम्ने सामने कुरा गरेर उसलाई दिनुपर्ने म दिन्छु, मैले लिनुपर्ने म लिन्छु, मैले खाएको हो होइन।
यता हो।
त्यतिखेर हामी सानो पैसा लिन पर्ने भनेर भनेको, तर अदालतले अर्कै के त्यहाँभित्र के भन्यो क्या हामी।
Oh my God,
त्यो धरतीमा अड्केको छौँ क्या हामी।
happy birthday! आमा, ल मऱ्यो त नि यो त। ह्याप्पी बर्थडे। अब ब्युटी भएर बसेछ त।
ह्याप्पी बर्थडे बहिनी।
आम्मामा, यो त मऱ्यो त, खोइ बालौँ न। Oh my God, birthday girl.
Thank you. आँखाभरि साबुन हो कि के हो यो?
फुल्यो?
अँ।
Oh my God, पुछ नि त एकछिन न साथीहरू, यो चाहिँ ल्याउँदा ल्याउँदा हावाले उडाइदियो क्या, कस्तो मजै भएन नि। लु कहाँ बाल्यो?
ल लु कता
ल किन मरेको? पङ्खा मारौँ होला हौ। के भएर बसेछौ त
मलाई त थाहा छैन, उताबाट पनि सरप्राइज दिइराख्नु भएको थियो।
अघि नै?
अनि इमोसनल भएर यहाँ रुएर।
ऊ यहाँ बस्नु न, यहाँ राखौँ ल एकछिन है, यो बालौँ ल। कस्तो यो पङ्खाले गर्दा मरेको रहेछ कि।
मलाई थाहा थिएन हौ दिदी, साँच्ची म त तपाईँको
ओके, तर राम्रै भएर बस्छ बर्थडेको दिनमा। Birthday to you, happy birthday to you, happy birthday to you sister, happy birthday to you, God bless you.
Bless you. May God bless you, Srishti बहिनी।
Happy birthday to you.
Happy birthday to you.
Happy to you.
ल तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you.
ल
धेरै धेरै धन्यवाद दिदी।
ल
मरेर पाइयो यो।
के अन्त के भन्नु म? ए फुक्यो नि त अहिले त उसले फुकेको नि त।
जन्मदिनको धेरै धेरै शुभकामना।
अनि खोइ भाइ चाहिँ?
भाइहरू छैन।
दिदीको बर्थडेमा भाइ छैन। ए हामीले पो खुवाउनु पर्ने त।
है, अस्तिको जस्तै मेरो जस्तै होला।
ल ल दिदी र बहिनीलाई।
Come on.
ओ my God,
Happy birthday to you Srishti.
Thank you.
कहिले नरिसाउनु अरे लास्टमा चाहिँ। ओ my God, लु खै हाम्रो पालो चाहिँ आएन। लु यहाँ लु ए लु यहाँ मान्छे नि देखौँ न। खोइ त आन्टी दिदीहरू आउँछ।
त्यो त होइन। Thank you दिदी।
Welcome. ल हाम्रो बर्थडे गर्ललाई हो सोच्नु नि हुँदैन नि त, सरप्राइजै हुँदैन।
मैले सोचेको थिइनँ, साँच्ची हो,
सोच्यो भने त कहाँ सरप्राइज हुन्छ त अनि।
मैले सोचेको थिइनँ।
ल म खुवाइदिन्छु। Happy birthday.
Thank you.
यो कलम पो भन्नु आएछ, कलरको चाहिँ लगाइदिन्छु ल। ए पिङ्क कलर होइन, यो के अरे
बैगुन कलर।
बैगुनी कलर। ल
Thank you धेरै धेरै।
ल लु भयो। हाम्रो बर्थडे गर्ल चाहिँ वाइ हुनुहुन्छ।
रुने आँखामा के भन्छ स्प्रे लगाइदिइसकेपछि कसरी रुनु, आँखामा पुर्यो।
रोको हो, आँखाले आँखा छोपेको मात्रै हो अरे क्या लास्टमा चाहिँ।
तर म साँच्चैको रुनेको थिएँ रियलमै रोएको थिएँ।
बिचरा किन रोक्यो त नि अघि?
के गर्नु ढिलो भयो नि,
किन अन्त ऊ ढिलो गरेको नि, ऊ कामबाटै ढिलो छिटो ढिलो आयो।
मलाई थाहा थिएन। म त दिदीले बिर्सिनु भएछ होइन, विस पनि गर्नु भएन, उता भेटेको थियो नि त।
मैले थाहा नपाइ जस्तो गरेर हिँडेको क्या।
अनि होइन मुखबाट निस्किसकेको थियो मेरो, फेरि भन्नु किन भन्नु भन्न आँटेको थिएँ, फेरि तपाईँकै धुनमा हुनुहुन्थ्यो।
ए बर्थडे हो भन्यो भन्न आँटेको
अनि केही पनि भनिन् ल दिदीले बिर्सिनु भएछ क्या अब आज मेरो बर्थडे भनेर
र मलाई थाहा थियो, तर सरप्राइज दिनु हुँदैन भनेको मतलब पनि नभए जस्तो हिँडेको क्या।
सोच्दै थिएँ मैले चाहिँ त्यस्तो होइन।
ए हो
दिदीलाई ह्याप्पी बर्थडे थाहा छ र पनि किन विस गर्नु भएन भनेर भन्दै थिएँ।
ल साथीहरू, हाम्रो बर्थडे गर्ल सिस्टर चाहिँ उहाँ नै हो। हामीले चाहिँ यस्तो सानो केक लिएर चाहिँ सरप्राइज दिएको होइन।
Thank you.
अनि त्यो सानो केकमा चाहिँ माया धेरै धेरै छ। त्यति हो साथीहरू। अब यस्तै रह्यो हाम्रो। अनि यहाँ एउटा क्यामेराम्यान बहिनी पनि छ हौ, देखाउँ न।
म चाहिँ के गर्नु हो?
ए खुवाइदेऊ न लु बर्थडे गर्ल दिदीलाई। ए दिदी हो कि बहिनी पर्छ हौ?
थाहा थिएन म 19 वर्ष पुगेँ।
गाइस, यहाँ केक ल।
ऊ पनि 19 नै हो।
फाइनली 19 वर्ष पुगिसक्यो यो सृष्टि।
अँ साथी साथी रहेछ लु उनीहरू चाहिँ 19 19। अनि लु
महिनाले दुईवटा खान्छ होला।
Happy birthday.
birthday साथी भनेर अनि एउटै welcome. लु
ल लु अब यता।
ल अब हामीलाई पनि खुवाइदिनु के गरेको लास्टमा चाहिँ हामीले आफै भन्नुपर्ने अरे क्या।
अन्त अस्ति नै मेरो पालो यस्तो भएको नि त, तर मै उमिल जस्तै उमुलले।
के ल गाइस यहाँ
खानुहोस्। ल ल ल
कस्तो गर्मी भएको आमामामा।
मेरो मुख सानो छ नि त, त्यही भएर खान अप्ठ्यारो हुन्छ। ल
ला ठुलो भयो क्या,
बर्थडे अँ ठुलो भयो नि त नि। आयो
यार इमोस यो त नै दुखी नै भएन यो फोटो त।
फतौरी त
आँखाभरि त्यो
किन हुनु हौ, खुसी भएको त राम्रो त, किन रुनु हो नि त नि, किन नि?
त खुसी भएको पो राम्रो त नि खुसी। तर यो सिरा
जहिले म चाहिँ सुरुमा सरप्राइज दिन्छु भन्छु, तर लास्टमा पर्छ हौ। उसले ढिलो गरेर हामी अघि नै आएको पो त उसले गर्दा
सुरुमै आउनुभएको भए त साँच्चै कस्तो मन भइरहेको थियो।
होइन।
अब
अनि त्यसो त रेडी भएर बसेको थियौ त अनि कसरी?
मलाई थाहा थिएन, मलाई आन्टी दिदीले रेडी हो भन्नुभयो, राम्री भएर बस भन्नुभयो। अनि म सबै खाना पकाएर राम्री भएर बस्छु।
ए हो म नि त अन्त त्यस्तो त भएन नि त सरप्राइज त अनि राम्री भएपछि त ल्याङफ्याङ भएको सुतिराखेको पो हुन्छ त।
ल जे भए पनि तिम्रो बर्थडे मनायो।
Thank you.
अब त्यस्तै छ।
मैले नमनाएँ भने पनि मेरो दिदीले, मेरो आन्टीहरूले मनाइदिनु भयो।
तर भाइ। ल साथीहरू, हामी चाहिँ यसरी अहिले बर्थडे गर्लसँग बसिरहेको छौँ। अनि यता छ हाम्रो बर्थडे गर्ल, हामी यहाँ छौँ। अहिले चाहिँ हामी यहाँ फोटोसोटो खिचेर बसिरहेको छौँ। हामी यतिजना छौँ। हामी कतिजना छौँ भनेको लास्टमा चाहिँ आयो।
चारजना।
ल अब यहाँदेखि उता के के हुन्छ हेर्दै गर्नु होला है त साथीहरू।
Bye bye.
हाम्रो बर्थडे मनाएर त सबैजना ढल्के लडेको हेर्नु, लडेको हेर्नु।
ए प्रभु, यो चिप्लो छ दिदी, चिप्लो।
यहाँबाट पो कस्तो राम्रो देख्दो रहेछ त उसलाई त।
म कस्तो नराम्रो छु नि त, त्यही भएर राम्रो
राम्रै देखेको छ, ब्ल्याक ब्युटी।
साँच्चै म काली छु।
आयो जिस्काएको।
हेलो गाइस, अब चाहिँ यहाँ मामहरू खानुहुँदैछ, दुईजना भ्लग दिदीहरू, हेर्नु त कृपया।
ए
यहाँ छ बर्थडे गर्ल, माम खानुहुँदैछ यहाँ, अन्ता दिदी, अन्ता दिदी लिम्बू।
यहाँ छ। लिम्बू। साथीहरू, हामी चाहिँ यहाँ बर्थडेमा आएर चाहिँ खाना खाँदैछौँ।
अन्त दिदी
साथीहरू, तपाईँहरू पनि खानु होला पुलाउ पुलाउ।
कस्तो भयो दिदी? दिदी कस्तो भयो?
म खाएकै छुइनँ भन्छु ल एकछिनमा।
ल खाइसक्नु खानु ल।
ल
यहाँ पनि अर्को भ्लग दिदी हुनुहुन्छ, तपाईँहरूले लाइक गरिदिनु सक्नुहुनेछ भ्लग हेर्नुभएको छ भने।
ल
नो बेबी। यहाँ छ एउटा फुच्चे भाइ, यहाँ छ एउटा फुच्चे भाइ। क्या नो बेबी भयो। गाइस फाइनली भात खाइसक्नु हुँदैछ।
हामी खाँदैछौँ यस्तो। ल साथीहरू, हामी चाहिँ बर्थडे पनि मनाएर सरप्राइज दिएर अनि चाहिँ यहाँ तल फर्किसकेको। अनि यहाँ फर्किँदै गर्दा बहिनीले चाहिँ आधी बाटोसम्म पुऱ्याउन आएको छिन् अरे क्या, अनि पुऱ्याउन आएको छ। अब उसले चाहिँ हामीले चाहिँ यो आधी बाटोसम्म मात्रै पुऱ्याउँछ, अनि त्यसपछि ऊ फर्किन्छ। ल बाई बाई, गुड नाइट तिमीलाई।
Bye bye.
ल By by. मेरो साथी उपर पुगिसक्यो।
बाई दिदी, अब हामी शनिबार भेट्नुपर्छ ल।
Bye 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 bye. ल जाऊ, ल जाऊ, ल जाऊ। ल
हामी चाहिँ फर्केको,
साथीहरू, साथीहरू, हामी चाहिँ अब फर्केको बर्थडे मनाएर, बर्थडे
आज रातसम्म बर्थडे मनायौँ हामीले चाहिँ।
सो
साथीहरू हामी चाहिँ फर्केको, अब रात परिसक्यो, 9 बजिसक्यो, निन्द्रा लागिसक्यो।
9 बज्यो, अहिले चाहिँ 9 बजिसकेको छ, निन्द्रा लागिसक्यो।
हामी चाहिँ यहाँ दुईजना घर जाँदैछौँ।
अब चाहिँ हामी घर फर्केको हो।
त्यसरी पसल पनि बन्द भइसकेको रहेछ साथीहरू। यहाँ चाहिँ मेरो चाहिँ स्टोरेज फुल भएर क्या यस्तो हालत भइरहेको छ।
अनि साथीहरू, यहाँ भान्चोकको दृश्य चाहिँ यस्तो छ राति। के भयो अरे? स्टोरेज फुल भयो, स्टोरेज स्टोरेज होइन, स्टोरी, स्टोरेज,
स्टोरेज कि स्टोरेज हो
स्टोरेज खै के हो
यहाँ।
साथीहरू? ठ्याक्कै 9 बज्यो अनि यहाँ घन्टी बज्यो घन्टाघरमा, तर देखाम सुनाम भनेको के साह्रो गाडी हौ यहाँ त। आमामामा, अलिक साह्रो बोल्नुपर्छ।
हामी चाहिँ साथीहरू हामी चाहिँ
ल साथीहरू, हामी चाहिँ अहिले
फर्केको घर जानेको।
अहिले चाहिँ अबि
ला
तर्सेको हेर न मान्छे, कति साह्रो तर्से
के खालके बाइक कुदाएको
यो उनीहरूको पारा।
मर्छ ल, मर्न चाहिँ पनि दिउन।
आयो तर्स्यौ यहाँको बाइक कुदाएर,
म त होइन कि उयो भयो जस्तो लाग्यो र नि, के एक्सिडेन्ट भयो जस्तो लाग्यो क्या।
कति साह्रो तर्स्यौ त। ए
साथीहरू यहाँ बाइक चाहिँ कहिले पनि नपाएको जस्तो कुदाएर।
डेन्जर, डेन्जर कुदाउँछ, डेन्जर साथीहरू। ल साथीहरू, आज हामी चाहिँ यसरी नै भिडियो बनायौँ छोटो तपाईँहरूको सामु।
Bye bye.
अनि आजको भिडियो पनि कस्तो लाग्यो, के लाग्यो, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला भन्दै आजको यो भिडियो चाहिँ यहीँ इन्ड गर्नेछौँ।
माथिको अघि हौ।
आजको यो भिडियो पक्कै पनि मन पर्दो भयो होला भन्ने आशा गर्दै सबैजनालाई नेक्स्ट भिडियो
कहाँ हो बाटो?
लिएर आउने नै छौँ भन्दै आजलाई चाहिँ बाई बाई। खोइ बाई।
लट्स अफ माया भन्दै।
ए हल्ने होला हौ। Bye bye.